Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदरणीय दर्शक, यतिखेर सबैको ध्यान सत्तारूढ दल गठबन्धनतिर छ, पाँच दलीय गठबन्धनतिर छ र पाँच दलीय गठबन्धनले बैठक बसिरहँदाखेरि कुनै पनि महत्त्वपूर्ण निर्णय किन गर्न सकेको छैन? किन देशमा अझै पनि राजनीति अन्यलता कायमै छ? शेरबहादुर देउवाको नेतृत्व सरकारले किन देशलाई निकास दिन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र आज बसेको पाँच दलीय गठबन्धनको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बिदामा बस्न र कायम मुकायम प्रधान न्यायाधीश तोक्नको लागि किन आग्रह गर्यो त? आज हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष सांसद दुर्गा पौडेल हुनुहुन्छ। दुर्गाजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज तपाईँहरू बैठकमा बस्नुभयो बालुवाटारमा, पाँच दलीय गठबन्धनको बैठक भयो, शीर्ष नेताहरू एकै ठाउँमा बसेर के के गर्नुभयो भन्नुहोस् त आज?
आज विशेष गरिकन एउटै एजेन्डामा छलफल भएको थियो हाम्रो। त्यो अहिले राजनीतिक इस्युकै रूपमा रहेको अदालतप्रति अहिले प्रधान न्यायाधीश कोभिड भएर बिमारी भएर बसेको अवस्थामा उहाँले कार्यभार अरूलाई सुम्पेर जानुपर्छ, त्यो नै उपयुक्त उपाय हुन्छ भनेर अहिले त्यही एउटा एजेन्डामा छलफल भयो। र फेरि नेपाली काङ्ग्रेसको अहिले तत्काल आउन लागेको महाधिवेशनको कारण उहाँहरू धेरै आतुरमा हुनुहुन्थ्यो, धेरै टाइम दिन सक्नु भएन। त्यो एउटै एजेन्डामा त्यति मात्रै छलफल भएर उठ्यो।
होइन, प्रधान न्यायाधीशलाई तपाईँले बिदा बस्न आग्रह गरिरहँदाखेरि प्रधान न्यायाधीशले म बस्दिनँ भनेर प्रतिक्रिया दिइसक्नु भएको छ।
अब राष्ट्रिय रूपमै भन्ने हो भनेदेखि गठबन्धनले त्यो राम्रो तरिकाले स्वविवेक प्रयोग गरेर भनेको अवस्था हो। उहाँले त्यो विषयमा सोच्नै पर्छ, किनभने कोही बिमारी हुन्छ भनेदेखि त अदालतलाई त सुचारू रूपले चल्न दिनको निम्ति त कार्यभार दिनु त स्वाभाविक हो नि, त्यो त सहज प्रकारले त्यो निर्णय हो नि, त्यो त त्यो कुनै अरू बनावटी निर्णय पनि होइन, त्यो होइन।
तपाईँले हस्तक्षेप गरेको होइन न्यायालयमाथि पाँच दलीय गठबन्धनले?
हस्तक्षेप त गर्दै गर्दैन। त्यसैले न्यायालय आफैमा स्वतन्त्र हुन्छ र न्यायपालिका स्वतन्त्र हुनुपर्छ र त्यसलाई हामीले हस्तक्षेप गर्न मिल्दैन भनेर हामीले सुरुबाटै बोलेको र हामीले त्यो हस्तक्षेप गरेनौँ। हामीले के भन्यौँ भने अहिलेको निकास अहिलेको अवस्थामा कुनै पनि त्यो त सहज प्रकारले बुझ्ने कुरा हो, सामान्य उसले पनि बुझ्ने कुरा हो कि कोही बिमारी भयो भनेदेखि त्यसलाई त्यो पार्टी सञ्चालन, देश सञ्चालन त्यसमा कार्यभार दिइन्छ। जस्तै प्रधानमन्त्री कहीँ जान थाल्नुभयो भने कार्यभार दिएर जानुहुन्छ, बिमारी भएर बस्नु भने कार्यभार सम्हाल्न दिनुहुन्छ। त्यस्तो अवस्थामा बिमारी अवस्थामा त प्रधान न्यायाधीशजीले त आफै सोचेर त्यो कार्यभार दिएर जानुपर्छ, न्यायालयलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। त्यसैले त्यसलाई सुचारू रूपले सञ्चालन गर्नलाई अहिलेको अवस्थामा उहाँले कार्यभार दिनैपर्छ, दिएर जाँदा सबैभन्दा राम्रो उपयुक्त हुन्छ। त्यो जनताले पनि त्यही प्रकारको आशा गरेका छन् भन्ने कुरा हो।
तर प्रधान न्यायाधीशको तर्क छ, अहिले म स्वस्थ भइसकेँ, अब म अदालतमा फर्कन्छु र सबै काम आफै गर्छु, न्यायाधीशहरू पनि अब इजलासमा फर्काउनुपर्छ, अहिले मैले बिदामा बसेर कसैलाई अधिकार दिन्न, उहाँको भनाइ छ।
अब त्यो भनाइ उहाँले त्यो प्रकारले प्रस्तुत हुनुहुन्छ भनेदेखि त अब कोभिड जस्तो रोग लागेको बेलामा त त्यसै पनि उसलाई नेगेटिभ रिपोर्ट नआउँदासम्म त जानु पनि भएन, नेगेटिभ रिपोर्ट पर्खिँदासम्म अदालतलाई अनिर्णयको बन्दी बनाउनु पनि भएन। त्यसैले यी सबै कुराहरूलाई मध्यनजर गर्दै उहाँले अहिले चाहिँ कार्यभार दिएर नै जानु सबैभन्दा उपयुक्त हुन्छ।
त्यसो भए प्रधान न्यायाधीश अब घरमा बस्ने, अदालतमा नजाने तपाईँहरूको निर्णय।
अहिलेको अवस्थामा बिमारी छँदासम्म उहाँ उपचारार्थ अवस्थामा छँदासम्म उपचार गरेर बस्ने र अदालतको कार्यभार अर्कालाई दिनु, त्यो नै उपयुक्त हुन्छ, दिनु पर्यो, त्यो उपयुक्त त्यही हुन्छ, दिनु पर्यो।
त्यसो अदालतको कार्यभार चाहिँ अरूलाई दिने, वरिष्ठ न्यायाधीशलाई दिने, दीपक कार्कीलाई दिने।
वरिष्ठ न्यायाधीशमा जो पर्नुहुन्छ उहाँलाई दिने।
त्यसो भए प्रधान न्यायाधीशले यदि मान्नु भएन भने, उहाँ बिदा बस्नु भएन भने तपाईँहरू कस्तो कदम चाल्नुहुन्छ?
अब हामीले देखेको उत्तम उपाय हामीले आफ्नो सुझाव दियौँ। भोलि के हुनसक्छ भवितव्यको कुरालाई लिएर अहिले हामीले केही बोल्न सक्दैनौँ। भोलि के हुन्छ त्यसको आधारमा हामीले निर्णय गर्नुपर्छ, त्यसको बारेमा बुझ्नुपर्छ होइन। अहिले उहाँले कस्तो प्रकारको निर्णय लिनुहुन्छ त्यो हेर्न बाँकी छ, हेरौँ अगाडि कस्तो प्रकारले जानुहुन्छ, त्यही प्रकारले एउटा गठबन्धनको आफ्नो विचार बन्छ।
यदि प्रधान न्यायाधीश बिदा बस्नु भएन र उहाँले कसैलाई जिम्मेवारी दिनु भएन भने तपाईँहरूले महाभियोगको प्रस्ताव ल्याएर उहाँलाई हटाउने कि नहटाउने ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर। तपाईँहरूको बेचमा छलफल सुरु भएको छ भएको छैन यसबारेमा?
यो बारेमा छलफल सुरु भइसकेको अवस्था होइन। मैले भने नि आजको खालि एउटै एजेन्डा त्यति थियो कि अहिलेको अवस्थामा उहाँले कार्यभार दिएर जानुपर्छ भनेर, त्यो नै राम्रो उपाय हो र उहाँको लागि पनि राम्रो हो भन्ने किसिमको एउटा निर्णय भयो। त्यसपछि अरू केही निर्णय भएन। उहाँहरू हतारमा हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको महाधिवेशन तत्काल आइसकेको हुनाले त्यत्तिकैमा निर्णय त्यति मात्रै एजेन्डामा भयो। अब भोलि के हुन्छ त्यो हेरेर त्यसको आधारमा आगामी कदम त उहाँले कस्तो कदम चाल्नुहुन्छ त्यसको आधारमा बन्छ।
होइन, आगामी कदम तपाईँहरूको के हुन्छ कि पाँच दलीय गठबन्धनको त्यो बताउनुहोस् हामीलाई। उहाँले त भन्नुभएको छ मलाई हटाउने हो भने विधि सम्मत हो, संविधान सम्मत हो, महाभियोगको प्रस्ताव लिएर भनेर त प्रधान न्यायाधीशले तपाईँहरूलाई चेतावनी दिनुभएको छ।
अब महाअभियोग ल्याउँदा बित्तिकै 2/3 पुग्नुपर्ने हुन्छ, 2/3 बहुमतले पास गर्ने कुरा हुन्छ महाअभियोगको निम्ति, र त्यसको निम्ति त्यो ल्याउनु पर्ने स्थिति आयो। अब यस्तै लानुपर्छ कि पर्दैन भन्ने कुरा छलफल हुनु पर्यो। गठबन्धनमा त्यो छलफल भएको अवस्था होइन र त्यो छलफल नभइसकेको अवस्थामा हामी के गर्छौँ भन्ने कुरा आउने दिनमा हेरेर मात्रै।
होइन, पाँच दलीय गठबन्धन छलफलै भएको छैन त महाभियोगको प्रस्तावको बारेमा आजसम्म।
त्यो महाअभियोगको बारेमा छलफल भएको छैन। अहिले चाहिँ हामीले त्यही भन्यौँ नि, अदालत स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, अदालतमाथि कसैले पनि हस्तक्षेप गर्नु हुँदैन, त्यो स्वतन्त्र प्रकारले कार्यभार उसले सम्हाल्दै अगाडि जानुपर्छ। न्यायालयप्रति जनताको विश्वास दरिलो बनाउनको निम्ति न्यायपालिकाले त्यो प्रकारको भूमिका खेल्नुपर्छ। न्यायालयप्रति भएका विविध प्रकारका जुन के अरे दुष्परिणामहरू अगाडि आएर जनताले विरोधहरू जुन उठाइरहेको अवस्था छ, न्यायालयप्रतिका विकृतिहरूको विरुद्धमा बारले चलाएको आन्दोलनको हामीले पूर्ण रूपले समर्थन गरेका छौँ।
त्यसो भए नेपाल बारको आन्दोलनमा पाँच दलीय गठबन्धनको समर्थन छ।
उहाँहरूले उठाएको जायज मागको उसमा हाम्रो पनि समर्थन छ। न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने कुरामा त पूर्ण स्वतन्त्र समर्थन छ हाम्रो। न्यायालयप्रतिका विकृति हटाउनुपर्छ भन्ने कुरा पनि हाम्रो पूर्ण समर्थन छ। त्यसलाई त्यो प्रकारले अगाडि लैजानुको निम्ति बारले चलाएको न्यायोचित आन्दोलनलाई हामीले समर्थन पनि गरेका छौँ।
तर प्रचण्डले हिजो स्पष्ट रूपमा भन्नुभएको छ अदालतले हामीलाई गुण लगाएको छ र बारले हामीलाई ठुलो सहयोग गरेको छ, त्यसैले गर्दाखेरि हामी प्रधान न्यायाधीशलाई हटाउने छौँ र बारको मागलाई हामी सम्बोधन गर्छौँ।
हामीले त
पाँच दलीय गठबन्धनले एक भएर प्रधान न्यायाधीशको विरुद्ध लाग्छ भन्नुभएको छ उहाँले।
बारको आन्दोलनलाई हामीले न्यायोचित आन्दोलन हो त्यो भनेर हामीले सुरुबाटै समर्थन गर्दै आइरहेका छौँ। र यो अदालतप्रतिको विकृति जुन हो त्यो विकृतिलाई हटाउनुपर्छ, त्यसमा हामी एकमत छौँ। र हिजोको दिनमा थुप्रै घटनाहरू घटे, त्योप्रति पनि राष्ट्रिय जनमोर्चाको चर्को ध्यान आकर्षण भएको थियो। पहिले प्रधान न्यायाधीश चुन्ने बेलामा पनि हाम्रै अध्यक्ष राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुरजीले चोलेन्द्र शमशेरजीको विरुद्धमा नै अन्तिमसम्म लड्नुभयो, उहाँ उपयुक्त न्यायाधीश होइन भनेर लड्नुभयो। त्यति मात्रै होइन, डिआइजीको त्यो काण्डमा श्रीमतीलाई टुक्रा टुक्रा पारेर जलाएको काण्डमा उहाँले दिएको निर्णय जुन थियो त्यसको विरुद्धमा हामीले राष्ट्रिय जनमोर्चाले त्यसको विरोधै गरेर बोल्यो, लगातार त्यसको विरोधको आन्दोलनलाई नै समर्थन गर्यो। यो सबै चिज नजिरहरूलाई हेर्दै भोलि यो घटना घट्न सक्छ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले त्यो उपयुक्त व्यक्ति नचुन्दाखेरि त्यसको दुष्परिणामहरू हामीले भोग्न पर्छ, देशले भोग्न पर्छ, जनताले भोग्न पर्छ भनेर त्यतिखेर त्यति चर्को रूपमा उठाएको अवस्था हो। र अहिले पनि न्यायोचित आन्दोलनलाई हामीले त्यसैले बारको लगातार समर्थन गरेका छौँ। र हामीले के भनेका छौँ भने बारले यो मात्रै होइन, यो घटना मात्रै होइन, यस प्रकारका विगतमा भएका घटनाहरूसहित बारमा के अरे अहिले सर्वोच्चमा देखिएका विकृतिहरूको विरुद्धमा लगातार चर्को रूपले बारले आन्दोलन सञ्चालन गर्नुपर्छ, त्यसको समर्थन हामी सबै पार्टीहरूले गर्छौँ भन्ने किसिमले हाम्रो राष्ट्रिय जनमोर्चाले दह्रो रूपले बोलेको छ र यो विषयमा पनि स्पष्ट धारणा राख्दै आएको छ। र अहिलेसम्मको
होइन, राष्ट्रिय जनमोर्चाको बटम लाइन भनेको अब प्रधान न्यायाधीश हट्नुपर्छ होइन, ठ्याक्कै भन्नुहोस्।
राष्ट्रिय जनमोर्चाले स्पष्ट रूपमा के भनेको छ नि, बारको यो आन्दोलनलाई हामीले समर्थन गरेका छौँ, तर अहिले राजीनामाको माग गरेको छैन। राष्ट्रिय जनमोर्चाले
त्यसो भए प्रधान न्यायाधीशको राजीनामा जनमोर्चाले मागेको छैन अहिलेसम्म।
अहिले मागेको छैन। उसले किन मागेको छैन भने माग्नु मात्र ठुलो कुरा होइन, माग्दैमा ऊ विवश हुँदैन। राजीनामा माग्दैमा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने कुरा कहीँ त्यो आधार छैन, अनि ऐनमा पनि छैन, कहीँ कानुनमा पनि छैन। उहाँलाई एउटै उपाय हो महाअभियोग।
महाभियोगलाई हटाउनको निम्ति 2/3 बहुमत चाहिन्छ, त्यो छैन, त्यो 2/3 हामीसँग छैन।
दुई तिहाई तपाईँहरूसँग छैन, सत्तारूढ गठबन्धनसँग छैन।
अब त्यो अवस्थामा हामीले कुनै इस्युलाई उठाउँदाखेरि त्यसको पछाडिका पनि कतिपय परिणामहरूलाई हेर्न पनि जरुरी हुन्छ। विगतमा उहाँको कतिपय थुप्रै कमी कमजोरीको हामीले आलोचना गर्दै आउँदाखेरि र अन्तिममा एउटा कुरा त सत्य कुरा हो त, प्रतिगमनको विरुद्धमा अहिलेको प्रधान न्यायाधीशले त्यसलाई त्यसको विरुद्धमा निर्णय सुनाएको त हो त। यो के अरे प्रतिनिधि सभा विघटन दुई दुईचोटि ओलीले गर्दाखेरि प्रतिगमनतिर डोराएर लैजाँदाखेरि त्यसको विरुद्धमा निर्णय सुनाएर त्यो भलै थुप्रै त्यसमा
होइन, प्रधान न्यायाधीशले संसद पुनर्स्थापना गरेको हो नि त, त्यतिखेर 5 न्यायाधीशहरू पनि सँगै हुनुहुन्थ्यो होइन।
हो, त्यो सँगै हुनुहुन्थ्यो, चारवटाको पनि धेरै ठुलो भूमिका रह्यो त्यो संवैधानिक बञ्चले।
संवैधानिक बेन्चमा भयो निर्णय, तर त्यसको नेतृत्व त प्रधान न्यायाधीशले गरेको।
हो, अब निर्णय त के अरे नेतृत्व त प्रधान न्यायाधीशले गरेको हो। त्यसैले गर्दा पनि त्यो चिजलाई पनि हामीले भुल्नु हुँदैन। विगतका काम कारबाही भन्दा परिणाम के थियो, परिणामलाई पनि हेर्न पर्ने हुन्छ। त्यो परिणामलाई हेर्दाखेरि प्रतिगमनको विरुद्धको निर्णय चाहिँ उहाँले जुन सुनाउनु भयो त्यो चाहिँ जायज थियो, त्यसलाई त हामीले समर्थन गर्दै आएका छौँ। अब त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा हामीले के भनेका छौँ भने त्यो न्यायपालिकाभित्र भएका विकृतिको विरुद्धमा अझै राम्रो तरिकाले निरन्तर रूपले बारले आन्दोलन सञ्चालन गर्नुपर्छ, त्यसलाई अगाडि लानुपर्छ, त्यसको समर्थन हाम्रो हुन्छ। तर अहिलेको अवस्थामा अहिलेको निकास भनेको, अहिले तत्कालीन निकास भनेको बिमारी भइसकेपछि त्यो कुर्सीबाट कार्यभार दिएर जानुपर्छ, अदालतलाई सुचारू रूपले अगाडि लानुपर्छ।
त्यसो प्रधान न्यायाधीश हट्ने चाहिँ होइन, चोलेन्द्र शमशेर जबरा राजीनामा दिनुपर्छ भन्ने 5 दलीय गठबन्धनको माग होइन।
उहाँले माग्दैमा त्यो निर्णय हुँदैन। त्यसैले गर्दाखेरि त्यो चिजले राजीनामा मागेका छैनौँ, उहाँले अहिलेको अवस्थामा त्यो कार्यभार दिनुपर्छ।
अहिले तपाईँले राजीनामा माग्नु भएको छैन, केही समय उहाँ बिदा बस्न पर्यो भने तपाईँहरूको माग हो।
उहाँ अहिले बिमारी भएको हुनाले बिमारी अवस्थामा बिदामा बसेर त्यो कार्य अगाडि लैजानको निम्ति कार्यभार सम्हाल्नको निम्ति दिनुपर्छ भन्ने कुरा।
त्यसो भए उहाँ निको भइसकेपछि, स्वस्थ भइसकेपछि अदालतमा फर्कन मिल्छ?
मिल्न त अब त्यो ऐनले कानुनले जे दिन्छ त्यही अनुसार उहाँहरू आउनुहुन्छ।
ठ्याक्कै भन्नुहोस् न,
त्यो प्रक्रियागत किसिमले आउने र जाने कुराहरू हुन्छ, त्यो प्रक्रियाले जे दिन्छ त्यसलाई चाहिँ अगाडि अँगालेर जाने कुरा हुन्छ, जे भन्छ त्यही अनुसार उहाँहरू जानु आउँछ।
अदालतको नियमावलीले जे भन्छ त्यही अनुसार प्रधान न्यायाधीशले कदम चाल्ने।
हजुर,
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा नेपाल बारले जुन आन्दोलन गरिरहेको छ नि, प्रधान न्यायाधीश नै हट्नुपर्छ, उहाँले राजीनामा नदिएसम्म निकासै आउँदैन भनेर भन्नु ठिक छ त?
उहाँहरूले जुन प्रकारले राजीनामाको माग गर्नुभएको छ, उहाँले हेरेको दृष्टिकोण, बारको आन्दोलनको आफ्नो सोचाइ जुन प्रकारको छ, त्यो आन्दोलन विकृतिका कारण उहाँहरूले पेश गरेर जुन प्रकारले आन्दोलन गर्नुभएको छ त्यो आन्दोलन न्यायोचित आन्दोलनलाई हामीले समर्थन गरेको अवस्था हो। तर अहिले कुनै पनि उसमा के अरे प्रधान न्यायाधीशसँग राजीनामा माग्दैमा हिजो अरू न्यायाधीशहरूको हकमा पनि त राजीनामा मागिएको थियो, तर त्यो प्रावधान त बाध्यता कानुनले बाध्य गराउने अवस्था त छैन, किनभने कानुनमा त्यो व्यवस्था छैन। त्यो अवस्थामा हामीले त्यत्तिकै खालि राजीनामा राजीनामा भनेर गयौँ भने त्यो कतिको उपयुक्त हुनसक्छ, त्यो चिज पनि हेर्नुपर्ने जरुरी हुन्छ। र फेरि बाध्यात्मक अवस्थामा पुर्याउन सक्ने अवस्था भएको भए त्यो माग पनि त्यही किसिमले हेर्न सकिन्थ्यो होला। त अहिलेको अवस्थामा उहाँहरूले राखेको माग कति ठिक कति बेठिक, उहाँहरूले कुन दृष्टिले हेरिराखेर जानुभएको छ त्यो एउटा पाटो भयो। र जहाँसम्म गठबन्धनले हेरेको पाटोहरू छ, राजीनामा माग्दैमा बाध्यकारी स्थिति छैन, त्यसैले यो राजीनामा मागेर मात्रै छोडेर अवस्था पनि रहेन। र अहिलेको अवस्थामा यसको विषयमा अब अगाडि जानको निम्ति हेर्दाखेरि अहिले तत्कालीन निकास चाहिँ उहाँ चाहिँ बिमारी नै अवस्था भइसकेपछि त अहिले चाहिँ आफू रेस्टमा बसेर कार्यभार दिएर जानु नै अहिलेको तत्कालीन त्यो उपयुक्त उपाय हो भनेर त्यसरी नै निर्णय गरेको छ।
त्यसो भए महाभियोगको प्रस्ताव ल्याउने प्रचण्डले भने जस्तो गरी तपाईँहरूले निर्णय गर्नु भएको छैन।
त्यो निर्णय चाहिँ भएको छैन।
बारलाई गुण लगाउनु पर्ला नि त तपाईँहरूले पनि।
गुण कति लगाउने कति नलगाउने भन्नुभन्दा पनि न्यायोचित आन्दोलनको पक्षमा हामी छौँ। न्यायोचित आन्दोलनको समर्थनमै बारले चलाएको न्यायोचित आन्दोलनलाई हामीले समर्थन गरेर गएका छौँ। त्यसैले गर्दा न्यायको आन्दोलनलाई समर्थन गर्ने हरेक राजनीतिक दलहरूले गठबन्धनले पनि त्यही प्रकारले समर्थन गरेको अवस्था हो। यो अवस्थामा कसलाई गुण लाउने भन्दा पनि न्यायोचित चिज के हो त्यसलाई समर्थन गर्नुपर्छ। न्यायोचित किसिमले चलाएको आन्दोलनमा हाम्रो समर्थन छ।
तर उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठक किन बस्न सकेन?
अहिले तत्काल धेरै राजनीतिक पार्टीहरूको अहिले महाधिवेशनहरूले गर्दाखेरि झ्याप्प बस्न नसकेको अवस्था हो। किन अहिले नेपाली काङ्ग्रेसको तत्कालै आइसक्यो महाधिवेशन, उहाँहरू त्यता व्यस्त हुनुहुन्छ। अहिले फेरि माओवादीको पनि प्रदेश स्तरको निर्वाचनहरू यिनी छँदैछन्, यसले गर्दाखेरि उहाँहरू पनि व्यस्त हुनुहुन्छ। यो कार्यक्रमले गर्दाखेरि तत्काल बस्न नसकेको, अब छिटै बस्छ। यो महाधिवेशनपछि लगत्तै अलि तत्कालै बस्छ।
कङ्ग्रेसको महाधिवेशनपछि समन्वय समितिको बैठक बस्छ। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि यो सरकारले काम गर्न सकेन नि, जनताको चाहना अनुसार महँगी बढ्या बढे छ, हेर्नुहोस्, भ्रष्टाचार एकदम बढ्यो, आकाशीय, जताततै अस्तव्यस्त छ,
तत्काल। यो कुरा सत्य हो, यो कुरा सत्य हो कि हो, यो कुरा सत्य हो कि सरकारले जुन गति लिएर काम गर्नुपर्ने हो त्यो गर्न नसकेको कुरा सत्य हो र जुन रूपले अग्रसर भएर जानुपर्ने हो त्यो जान नसकेको कुरा पनि सत्य हो। तर त्यसका पछाडिका थुप्रै कारणहरू छन्। ती कारणहरूले गर्दाखेरि यी विविध पार्टीका महाधिवेशनहरूले गर्दा पनि उहाँहरूलाई अलिकति पछि पारिरहेको अवस्था देखिन्छ र त्यो सँगसँगै पार्टीले एउटा बहुदलीय व्यवस्थामा राजनीतिक आफ्नो एजेन्डाहरूलाई लिएर जुनसुकै पार्टीले विरोध समर्थन गर्ने एउटा सही कुरा हो, तर के अरे सदन नै चल्न नदिनु, प्रतिपक्षले त्यो सदनबाटै निकासै अस्तव्यस्त त्यो निकास नदिनु,
निकासै छैन, देश अस्तव्यस्त छ, संसद चलेको छैन, अदालत बन्द छ, ठप्प छ। हेर्नुहोस् त,
यो अवस्था जुन सिर्जना प्रतिपक्षले पनि गर्यो त्यसले गर्दा पनि एउटा अत्यन्त जरुरी विधेयकहरू पनि पास हुन सकेन। के अरे महिलाहरूमाथिको प्रताडितको होइन, एसिड आक्रमणको यी सबै विधेयकहरू जुन थियो त्यो पनि त्यसै रहेको अवस्था छ। त्यसैले यी चिजहरूलाई तत्काल ल्याएर अगाडि लैजानुपर्छ, सदनद्वारा पारित गरेर यी विधेयकहरू महत्त्वपूर्ण विधेयकहरू छन्। यी सबै चिजहरूलाई हेर्दाखेरि यसका विविध कारणहरू यी पनि भए। यी सबै चिजले गर्दाखेरि जसरी सरकारले गति लिन पर्ने त्यसरी लिन सकेको छैन। तर प्रतिबद्ध भए अनुसार जस्तै कोभिडको लागि भ्याक्सिनको प्रतिबद्ध थियो, सुरुमै सरकारले त्यो प्रधानमन्त्रीज्यूले त्यो आफूले आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यो बेला अनुसार यो भ्याक्सिन चाहिँ पुरै तलैसम्म जुन लाने सफल पनि भयो एक पक्षले, त्यो काम चाहिँ राम्रो पनि गर्नुभयो। त्यो सँगसँगै अब भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति, महँगीलाई न्यूनीकरण गर्नको निम्ति जुन प्रकारको महत्त्वपूर्ण भूमिका खेल्न पर्थ्यो यो सरकारले र त्यो किसिमको जुन जनताले आशा गरेको थियो त्यो हुन नसकेको कुरा सत्य हो। अबको दिनमा पनि त्यो प्रति सरकारलाई हामीले पनि झकझकाइराखेका छौँ र त्यसलाई अलिकति गति लिएर जान पर्ने जरुरी छ। आशा गरौँ आउने दिनमा सरकारले त्यस प्रकारको केही हदसम्म भए पनि गति लिन सक्छ भन्ने।
किनभने शेरबहादुर देउवाको नेतृत्व सरकारले विकास गर्छ, आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउन सक्छ भनेर धेरैको चाहना थियो क्या, त्यसमा कुठाराघात भयो,
अब चाहना अनुरूप काम हुन नसकेको, काम थोरै धेरै भएको छ, हुँदै नभएको पनि होइन, शून्य भन्न पनि मिलेन।
काम त भएको छैन नि त।
सरकारले त्यो प्रकारले अलिकति सरकारले भ्रष्टाचार न्यूनीकरण
त्यसो भ्रष्टाचार पनि रोकेको छ सरकारले, त्यसलाई नियन्त्रण गर्न सरकारले सफलता प्राप्त गर्यो।
गरेन। यो कुरा त म भनिहालेँ नि, सरकारले जुन गति लिन पर्ने त्यो लिन सकेन। भ्रष्टाचारमा जुन प्रकारको न्यूनीकरण गर्नुपर्ने त्यो सकेन। त्यो भ्रष्टाचार अहिले मात्रै होइन, विगतमा थिएन भन्ने कुरा थियो, थिएन भन्ने कुरा होइन, त्यो पनि थियो, त्यो थियो।
अनि महँगी हत्तै बढ्यो, तपाईँहरूले पनि केही गर्न सक्नु भएन। राष्ट्रिय जनमोर्चा कहाँ छ आज?
अहिले होइन, महँगीको विरोधमा पनि, यो पेट्रोलियम पदार्थको विरुद्धमा, महँगीको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय जनमोर्चाले संयुक्त विद्यार्थी आन्दोलनलाई सरकार लैजान भनेर राष्ट्रिय जनमोर्चा पनि त्यसमा बोल्यो, त्यसको विरोधमा पुरै पुरै काम अगाडि बढायो।
तर बोलेर मात्रै भएन नि, काम गर्नु पर्यो नि त।
अब मेन कुरा के भने राष्ट्रिय जनमोर्चा सरकारमा छैन नि।
मूल्यवृद्धि भइरहेछ, घटेको छैन नि दुर्गाजी,
अब त्यो कुरा सत्य हो, मूल्य वृद्धि भएको छ, तर सरकारमा त राष्ट्रिय जनमोर्चा छैन।
तर समर्थन त गरेको छ नि त, विश्वासको मत दिएको होइन,
उसको जायज एकदम राष्ट्रिय जनमोर्चाले स्पष्ट रूपमा पाँच दलीय गठबन्धनमा पनि छ, तर स्पष्ट रूपमा के भनेको छ, सरकारको नीति कार्यक्रमलाई हेरेर उसको औचित्यता स्पष्ट हुने गरी त्यसलाई सहीलाई हामीले समर्थन गर्नेछौँ, गलत क्रियाकलापलाई हामीले पूर्ण रूपले विरोध गर्नेछौँ भनेका छौँ।
पाँच दलीय गठबन्धनमा बसेको छैन।
भ्रष्टाचारको राष्ट्रिय जनमोर्चाले विरोध गरेको छ, महँगीको विरोध गरेको छ। सरकारलाई समर्थन त राम्रो कामको लागि दिएको छ नि, भ्याक्सिन लगाउने कुरामा त पूर्ण समर्थन थियो त, तलैसम्म लैजानु भने साझा न्यूनतम कार्यक्रममा हो त्यो प्रकारले काम भएन भनेर हामीले सरकारलाई भनिराखेका छौँ कि यो प्रकारले काम भएन।
होइन, साझा न्यूनतम कार्यक्रम तपाईँहरूले बनाएको होइन भने त्यो अनुसार काम भएको छैन नि त।
हामीले साझा न्यूनतम जुन कार्यक्रम ल्याएका छौँ त्यसलाई गति दिन पर्यो, त्यो किसिमले हामी जान पर्यो, अग्रसर भएर अगाडि जान पर्यो, सरकारले गति लिन पर्यो। त्यो सुझाव त्यो सल्लाह हामीले दिइरहेको अवस्थाहरू हो।
अनि डबल स्ट्यान्ड भयो नि त तपाईँहरूको पनि, सरकारलाई समर्थन पनि गर्ने अनि विरोध पनि गर्ने।
अवश्य त्यसैले गर्दाखेरि द्वन्द्ववादलाई बुझ्न जरुरी छ। द्वन्द्ववादले के भन्छ भने त्यहीँभित्र सकारात्मक छ, त्यहीँभित्र नकारात्मक छ। त्यसैले सकारात्मकलाई चिनो, सकारात्मकलाई समर्थन गर, नकारात्मकलाई चिर, त्यसको विरोध गर। हरेक मान्छेमा सकारात्मक पक्ष नकारात्मक पक्ष दुइटै हुन्छ, तर सकारात्मक बढी भयो नकारात्मक कम भयो भने त्यसलाई राम्रो मानिन्छ, तर नकारात्मक पक्ष बढी भइदियो र सकारात्मक पक्ष कम भयो भने त्यसलाई नराम्रो मानिन्छ। त्यस्तै हामीले डबल स्ट्यान्ड बुझ्नको निम्ति द्वन्द्ववादलाई बुझ्नुपर्छ। द्वन्द्ववादलाई बुझ्ने व्यक्तिले त्यहीँभित्र देख्छ, उसको त्यसैलाई उसले के गरेर चिरेर बताइदिन्छ भने सरकारको राम्रो पक्षलाई उसले देख्छ, त्यसलाई समर्थन गरिदिन्छ, सरकारको गलत पक्षलाई पनि देख्छ, त्यहीँभित्रबाट विरोध गरिदिन्छ। ताकि गलतलाई कम गराउँदै लैजाउँ, राम्रोलाई अगाडि बढाउँदै लैजाउँ।
त्यसैले गर्दाखेरि यो विचार द्वन्द्ववादी विचार हो। त्यसैले हामीले स्पष्ट रूपमा द्वन्द्ववादी विचार अँगालेर अगाडि बढिरहेको अवस्था पनि हो।
त्यसो भए अब तपाईँहरू सरकारलाई दिएको समर्थन अहिले फिर्ता लिने अवस्थामा हुनुहुन्न।
हामीले अहिले फिर्ता लिने त केही कुरै गरेका छैनौँ।
त्यसो पाँच दलीय गठबन्धन लामो समय जान्छ,
पाँच दलीय गठबन्धन हामी के चाहन्छौँ भने देशमा अहिले पनि प्रतिगमनको खतरा कम भएको अवस्था छैन, त्यो खतरा अझै पनि छ। चौतर्फी त्यस प्रकारको खतरा अगाडि बढिरहेको अवस्थामा यो पाँच दलीय यो जुन गठबन्धन छ, यो गठबन्धन अझै मजबुत भएर जान जरुरी छ त्यो प्रतिगमनलाई परास्त गर्नको निम्ति। त्यसको निम्ति अझै लामो समयसम्म यसको आवश्यकता छ भन्ने राष्ट्रिय जनमोर्चाले त्यो सोचेको छ र जहाँसम्म जानुपर्छ भन्ने हो
त्यसो चुनावसम्म जान्छ यो गठबन्धन। साझा उम्मेदवार तय हुन सक्छ, तपाईँहरूको बिचमा कुरा मिल्छ दुर्गाजी?
हाम्रो। अब यस्तो हो, त्यो भोलिको दिनमा हेरौँ, तर हेरौँ जहाँसम्म साझा उम्मेदवार पनि खडा हुन सक्छन्, त्यो सम्भावनालाई नकार्न सकिँदैन, त्यो सम्भावना छ, त्यो सम्भावना नभएको होइन।
ठ्याक्कै भन्नुहोस् न जनतालाई।
साझा उम्मेदवार पनि तयार भएर अगाडि जाने सम्भावनाहरू पनि छन् आउँदाखेरि निर्वाचनमा। र हामीले भनेका छौँ अहिलेको आवश्यकता भनेको यो पाँच दलीय गठबन्धन अझै मजबुत हुन जरुरी छ, प्रतिगमनलाई परास्त गर्न जरुरी छ। प्रतिगमनकारीहरूको जुन एक प्रकारको गठबन्धन सुरु भइरहेको छ, अहिले आएको धर्मनिरपेक्षता गणतन्त्रलाई समाप्त पार्नको निम्ति जुन प्रकारले अगाडि गइरहेको अवस्था छ, त्यसलाई चिर्नलाई एउटै उपाय हो, यो गठबन्धन मजबुत भएर लाग्यो भने त्यसलाई परास्त गर्न सक्छ। त्यसैले पनि यो निर्वाचनसम्म अगाडि जान र अझ त्योभन्दा पनि अगाडि जानको निम्ति अहिले आवश्यक छ भनेर राष्ट्रिय जनमोर्चाले त्यो कोसिस पनि गरिरहेको छ र त्यो भनेको पनि छ। र हामीलाई आशा छ यो गठबन्धन मजबुत प्रकारले प्रतिगमनको विरुद्धमा जुन इस्यु, मेन इस्यु भनेको के थियो भने प्रतिगमनलाई परास्त गर्नको निम्ति यो गठबन्धन खडा भएको थियो। त्यसैले त्यो प्रतिगमन अहिले पनि खतरा भएको हुनाले
होइन, सरकार बन्यो, प्रतिगमन सच्यो, अब तपाईँहरूकै भाषाको कुरा गर्छु म, अदालतले तपाईँलाई न्याय दियो होइन, संसद पुनर्स्थापना भयो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो नि, तर काम केही भएन क्या।
कुरा के हो भनेदेखि प्रतिगमन पूर्ण रूपले सचेको छैन भनेर हामीले अहिले पनि भनेका छौँ। केही हदसम्म सच्यो, तर फेरि पनि त्यही माथि धावा बोल्ने प्रतिगमनकारीहरूको एक प्रकारको गठबन्धन भएर अगाडि गइरहेको अवस्था छ। हामीले प्रतिगमनको अहिले खतरा छ भनेका छौँ। एक थरी छन् उनीहरूले चाहिँ पुरै प्रतिगमनलाई गठबन्धनकै रूपमा, आफ्नो गठबन्धनको रूपमा प्रतिगमनकारीहरू एक भएर अगाडि गइरहेका छन्। यो गणतन्त्रलाई समाप्त गर्नको निम्ति, धर्मनिरपेक्षतालाई समाप्त गर्नको निम्ति यस्तो खतराको अवस्थामा यो गठबन्धन अझै आवश्यकता छ भनेर भनेका छौँ। यसलाई न्यायोचित किसिमले अझै अगाडि लैजानुपर्ने आवश्यकता छ। यो खतरालाई परास्त गर्न सक्ने एउटा मजबुत शक्ति भनेको यो पाँच गठबन्धन हो। त्यसैले यो गठबन्धन मजबुत हुनपर्छ।
तर केपी शर्मा ओली झन् शक्तिशाली बन्दै जानु भएको छ। एमालेको दशौं महाधिवेशनपछि उहाँ सर्वैसर्वा नेता बन्नुभयो।
त्यो शक्ति एउटा कुरा त के सत्य भने उहाँहरूले महाधिवेशन भन्नुभयो, महाधिवेशन त हामीले जानेको त अहिलेसम्म महाधिवेशनमा नीति निर्माण गर्छन्, विगतका नीति विगतका कमी कमजोरीहरूलाई सुधारेर दस्तावेज प्रस्तुत गरेर त्यसको आधारमा अगाडि बढ्छ एउटा नीति दिएर वे दिएर। तर उहाँहरूले खालि एउटै एजेन्डा थियो निर्वाचन। त्यसमा अब निर्वाचन एउटा एजेन्डा, त्यो के अरे कार्यकारिणी चुन्ने मात्रै, निर्वाचन गरेर जाने मात्रै, त्यो त कुनै प्रकारले एक प्रकारले हेर्ने भने त्यस्तो महाधिवेशन त त्यो महाधिवेशनकै रूपमा आएन नि, त्यो महाधिवेशनै होइन। त्यस्तो किसिमले उहाँ आउनुभयो, एउटा शक्तिशाली एउटा निरङ्कुश प्रकारले प्रस्तुत हुने किसिमले जुन जानुभएको छ र त्यो अवस्थामा अहिले हेर्दै गर्दा जाँदाखेरि उहाँको सबै ध्येयहरूलाई हेर्दै जाँदाखेरि उहाँले हिन्दू राष्ट्रको निम्ति घुमाउरो किसिमले त्यो प्रस्तुत गर्नुभएको छ। अहिले पशुपतिमा जलप, सुनको जलपको जुन कुराहरू आएको छ, राम मन्दिरको कुराहरू आएको छ, यसले त एक प्रकारले सन्देश दिइरहेको के छ भने म हिन्दू मतलब हिन्दू राष्ट्रको पक्षमा छु। अब त्यो घुमाउरो किसिमले हिन्दू राष्ट्र, हिन्दू राजा, अब राजा, अब त्यो किसिमले जाने किसिमले उहाँ अगाडि गइरहेको छ।
अहिले राप्रपाले भनिरहेको छ राज संस्था ल्याउँछु, हिन्दू राष्ट्र बनाउँछु भनेर राप्रपाको महाधिवेशनमा बहस भइसक्यो।
अब राप्रपाले भनिराख्नु भएको छ, त्यो बहस गरिरहेको अवस्थामा उहाँको ट्रेन त्यहीँ गइरहेको छ, केपीजीको ट्रेन। र यसले गर्दाखेरि अहिलेसम्म नेपाली जनताले यत्रो लामो लडाइँ लडेर ल्याएको गणतन्त्र अहिले धरापमा पर्ने धेरै ठुलो खतरा छ। त्यसैले यो प्रतिगमनबाट जोगाउनको निम्ति पनि यो गठबन्धनको झन आवश्यकता छ।
तर हाम्रो देशमा सङ्घीयता छ नि त विकास समृद्धिको लागि त जनताले त धेरै सुविधा पाए होइन,
सङ्घीयता जनताले कहिले पनि राज्य मागेनन्, जनताले जहिले पनि मागे त अधिकार मागे। तर वास्तवमै भन्यो भने यो प्रादेशिक संरचना सङ्घीयता हाम्रो देशको निम्ति जनताले मागेको न 46को आन्दोलन भन्नुहोस् न 62 63को आन्दोलन भन्नुहोस्, यो माग जनताले मागेको नारै होइन, उसले मागेकै होइन, कहीँको जनताले मागेको होइन यो सङ्घीयता।
मधेसका जनताले मागेको होइन, मधेसमा आन्दोलन भएको होइन।
81 बिना छलफल यसलाई ल्यायो, आयातित हो, यसलाई सङ्घीयता त्यो किसिमले ल्याइएको, त्यसरी ल्याएर त्यो किसिमले
उपेन्द्र यादवले भन्नुभएको छ संहिता भएन भने देशमा द्वन्द्व हुन्छ, विवाद हुन्छ, नेपाल ठुलो सङ्कटमा पर्छ।
अब नेपाल त सङ्घीयताको कारण द्वन्द्वमा गइसक्यो। अब प्रादेशिक संरचना न तलकोसँग लिङ्क छ न माथिकोसँग लिङ्क छ, यो बिचको यो तनो कुनै कामै छैन, कुनै काम छैन, तर पनि यो प्रादेशिक संरचनालाई राखिएको छ। हामीले भनेका छौँ राष्ट्रिय जनमोर्चाले त सुरुबाटै सङ्घीयताको विरोध गरेको, त्यो सङ्घीयता सैद्धान्तिक रूपमा होइन, त्यो के को निम्ति यस्तो जुन देश सङ्घीयता भौगोलिक विशाल भौगोलिक आधारलाई जोड्नको निम्ति पनि सङ्घीय राज्य ल्याएका छन्।
तर यो संहिता भनेको सञ्जीवनी बुटी होइन र विकास र निर्माणको लागि प्रगति र उन्नतिको पथमा संहिता आवश्यक छैन।
सङ्घीयता निर्माण गर्ने, नीति निर्माण गर्ने विज्ञहरूले के भनेका छन् भने सङ्घीयता आफैमा धेरै खर्चिलो व्यवस्था हो। यो जुन तुन त्यो आवश्यकता कुनमा जब छुट्टेको राज्य हुन्छ भने त्यसलाई मिलाउनको निम्ति ल्याउने सङ्घीयता हो। विशाल कोण भएको, विशाल भौगोलिक अवस्था भएकोलाई जोड्नको निम्ति ल्याउने यो सङ्घीयता। तर हाम्रो देशमा किन ल्याइयो त यति सानो मुलुकलाई, यति आर्थिक दृष्टिले यति कमजोर देशलाई आफ्नो ऋणभार थेग्न नसकेको उसले 57,000 करिब लगभग एकजना व्यक्तिको भर टाउकोमा ऋणभार भइरहेको बेलामा झन्पछि ऋण थप्ने किसिमले जनताले त अधिकार पो मागेको थियो। हामीले त भनेका थियौँ विकेन्द्रीकरण, प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित एकात्मक शासन प्रणाली नै हो हाम्रो देशको निम्ति। तर त्यो अधिकार तल देऊ, स्थानीय तहलाई मजबुत बनाऊ, स्वतः शासनमा आधारित बनाऊ।
होइन, तपाईँ जहिले पनि संहिताको किन विरोध गर्नुहुन्छ भन्नुहोस् न?
हामी संहिता सैद्धान्तिक रूपले संहिता कुनै देशमा लागू हुन सक्छ, सफल पनि हुन सक्छ, तर नेपालमा हुन्न, नेपालमा हुन्न।
तर भारतमा सफल भयो, जर्मनीमा सफल भयो,
नेपालको हकमा यो सानो मुलुक, यहाँ थुप्रै हेर्नुहोस्, जर्मनीमा सफल भयो, जर्मनीमा सफल त उहाँ एउटै भाषाभाषीका जनताहरू छन्, विशाल छ उनीहरूको आर्थिक स्थिति हेर्नुहोस्, भौगोलिक दृष्टि हेर्नुहोस्, कति विशाल देश छ।
स्विजरल्यान्डमा सफल भयो संहिता, हेर्नु त विश्वमा, अमेरिकामा सफल भयो।
हाम्रो जस्तो सानो देश, हाम्रो जस्तो आर्थिक दृष्टिले कमजोर देश, हाम्रो जस्तो के अरे भौगोलिक बनावट हेर्नुभयो भने 24 घन्टामा पूर्व पश्चिम उत्तर दक्षिण जहाँ गए पनि बिचबाट जानुहोस्, जहाँ पनि जान सकिन्छ। त्यस्तो सानो मुलुकलाई अहिले अनावश्यक यहाँ थुप्रै लगभग 128 भाषाभाषी भएका करिब त्यस्तो देशमा सङ्घीयता लादिनु भनेको त त्यो त त्योभन्दा ठुलो विष वृक्ष कोही हुनै सक्दैन। यसले त खालि द्वन्द्व पैदा गर्ने हो। अब एक आपसमा त्यही सीमाको लडाइँ लड्दै जाने कुनै हालतमा चाहिन्न।
होइन, संहिता आज हाम्रो देशको लागि चाहिन्छ क्या दुर्गाजी, यो आवश्यक छ। तपाईँले भन्नुपर्छ, स्वीकार्नुपर्छ, तपाईँले मान्नुपर्छ संहिता।
अब त जनताले सङ्घीयता हामीले विरोध गर्दै आयौँ।
दुर्गाजी,
राष्ट्रिय जनमोर्चाले एउटा कुरा याद गर्नुहोस्, आज राष्ट्रिय जनमोर्चाले मात्रै होइन, तलको जनताले पनि यसको विरोध गरेर गए। यो सबै पार्टीहरूमा दुईटा भोइस भइसक्यो। वास्तवमा राष्ट्रिय जनमोर्चाले विरोध गरेको थियो यो संहितालाई। आज त हामीले भोग्दै गयौँ, नेपाली जनताले आफै भोग्दै गए र अहिले संहिता वास्तवमै हामीलाई नचाहिएको चिज रहेछ भनेर जनताले अहिले विरोधमा उत्रेका छन्। संहिताको विरोधमा सबै जनताको आवाज आउन लाग्यो।
होइन, संहिता कारणले विकास भइरहेछ अरे, गाउँघरमा जताततै प्रदेशमा विकास भइरहेछ अरे।
यो राज्य खेप्नै सकेन, 57,000 एकजनालाई करिब टाउकोमा भार। अब यही सङ्घीय शासन ल्याउँदाखेरि मन्त्री, त्यहीँको त्यो सांसद त्यत्रो ठुलो सङ्ख्यामा यो सानो मुलुकले थेग्नै नसक्ने गरेर यसको ढाड सेकिने गरेर ल्याइएको संहिता हो। यसले गर्दाखेरि जनताले दिन प्रतिदिन जुन उनीहरूमाथिको चर्को कर बढेर गएको छ, उनीमाथिको ऋणको भार बढ्दै गइरहेको छ। यो अवस्थामा जनता यति तराई तराई भइसके कि संहिता राष्ट्रिय जनमोर्चाले उठाएको जुन माग थियो त्यो हाम्रो माग रहेछ भनेर जनताले बुझेर त्यसको विरोधमै छन्।
त्यसो संहिता खारेज गर्न सक्नुहुन्छ तपाईँहरूले आजको दिनमा?
अवश्य त्यो हामीले होइन, जनताले खारेज गर्छन्, होइन त्यो जनताले खारेज गराउँछन्।
तपाईँहरूसँग दुई तिहाई मत छ, संविधानमा लेखिया छ संहिता कार्यान्वयनको लागि।
कहिले कुनै पार्टीलाई त्यही जनताले दिएको मतले दुई तिहाई दिएका पनि थिए सरकार बनाउनको निम्ति, त्यही जनताले तेस्रो पार्टीमा पनि पुऱ्याएका थिए। त्यसैले त्यो जनताको शक्ति अझै अमर शक्ति हो। त्यो जनताको शक्तिप्रति राष्ट्रिय जनमोर्चा पुरै विश्वस्त छ।
होइन, तपाईँ एक्लै हुनुहुन्छ त संसदमा, अनि तपाईँले संहिता खारेज गराउन सक्नुहुन्छ, दुई तिहाई पुर्याउन सक्नुहुन्छ।
अब एक्लै आज एक्लै छु भनेर त्यसको यो संहिताको विचारलाई मनन गर्न अरू पार्टीहरू पनि गइसके, उनीहरूले पनि त्यो विचार ल्याइसके। वास्तवमै यो भालुको कम्पारो हो नेपालको निम्ति भनेर उनले पनि बुझिसके, त्यो विचार आइसक्यो। त्यसैले जनताले हेर्दैछन्।
तर हामी कहाँ त संहिता बिना यो देश अगाडि बढ्न सक्दैन। संहिताले गर्दा नेपाललाई चाहिँ एकीकृत बनायो।
कहाँनिर एकीकृत बनायो? आजको लडाइँ हेर्नुहोस् त, सिमानाको लडाइँ सुरु गर्न थालिसके। यो मेरो हो, यो हाम्रो यो भौगोलिक आधारभित्र यो भित्र हाम्रो भित्र पर्यो, यो पानी हामीले प्रयोग गर्न पाउनु पर्यो, यो जङ्गल हामीले प्रयोग गर्न पाउनु पर्यो, यो बाटोको कर मैले लिन पर्यो, अब यहाँबाट उताको मैले लिन पर्यो। हेर्नुहोस् त्यहाँभित्रको लडाइँ त सुरु भइसक्यो। सङ्घीयताले त त्यहाँभित्रको द्वन्द्व कहिले ननिभ्ने गरेर नेपाली जनता आजसम्म जसरी मिलेर बसेको थिए, उसको यति ठुलो पहिचान नेपाली हुँ भन्ने, उसको त्यति ठुलो नेपाल देश नेपाली हामी भन्ने त्यत्रो ठुलो पहिचान बोकेको जनतालाई आज सङ्घीय राज्यले यो हाम्रो देश हो, यहाँनिर यो सिमाना मेरो हो, यो सिमाना तिम्रो हो, यहाँबाट यता नआऊ अब त्यो किसिमको यो मैले उपयोग गर्न पाउनुपर्छ, यो पानी मेरो मूलमा पर्यो, यो मुहान मेरोमा पर्यो, यो तिमीलाई दिन्न। अब हेर्नुहोस् लडाइँ, यो त सुरुवात हो। यो वास्तवमै भन्नुहुन्छ भने संहिताको कास्टिङ मात्रै हेर्दैछन् जनताले, वास्तविक फिल्म सुरु हुन बाँकी छ। त्यो फिल्म सुरु होस्, त्यसपछि जनता आफै उत्रिन्छन्।
तर दुर्गाजी, सबैले किन यो संहिताको समर्थन गरिरहेछन् त? प्रचण्डले, बाबुराम भट्टराईले, उपेन्द्र यादवले, महन्त ठाकुरले, शेरबहादुर देउवाले, बताउनुहोस् न, केपी शर्मा ओलीले।
सबैले होइन, सबैले होइन, कसैले दुई चारजना होइन नेताहरूले, कतिपय नेताले समर्थन गर्यो भन्दैमा सबै जनताले होइन, संहिता जनताले विरोध गरेर उभिरहेको अवस्था छ। त्यसै मेन शक्ति भनेको जनता हो।
होइन, तपाईँहरू एक्लै हुनुहुन्छ क्या संहिताको विरोध गर्ने भनेको? आज राष्ट्रिय जनमोर्चा मात्रै हो हाम्रो देशमा।
राष्ट्रिय जनमोर्चासँग जोडिएको त्यत्रो विशाल शक्ति जनता छन्, जनताले यसको विरोध गरिरहेका छन्। तपाईँले देख्नु भएन, जातीय संहिता हाम्रो देशमा लाद्न थाल्दाखेरि जनताले परास्त गरे त। त्यसैले हामीलाई आशा छ यो संहितालाई पनि जनताले परास्त गर्छन्। किन गर्छन् भने अन्तिम कि संहिता रह्यो देशै रहन्न, देश सिद्धिने अवस्थामा जान्छ, हरिकङ्गाल भएर जान्छ देश, नेपाली जनताले थेग्नै सक्दैन।
होइन, संहिता भएर पनि नेपाल रहँदैन अरे उपेन्द्र यादवले भन्नुभएको छ।
अब त्यो हो। अब यदि संहिता रह्यो भने देशै रहन्न, नेपाली नराख्ने किसिमले संहिता गयो भने त सिद्धिहाल्यो नि। त्यसैले गर्दाखेरि देश जोगाउनको निम्ति नेपाली जनता लड्छन्, संहितालाई खारेज गर्छन् र एक दिन यो संघीय खारेज हुन्छ र नेपाल बच्छ भन्ने पुरै त्यो जनताको शक्तिप्रति विश्वाससहित यो लडाइँ हामीले लडिरहेका छौँ। राष्ट्रिय जनमोर्चाले अगाडि बढाइरहेको छ, यो विश्वास छ एक दिन जित्छ नेपाली जनताले संहितालाई परास्त गरेर।
तपाईँहरू सडकमा हुनुहुन्न, तपाईँहरू कहीँ हुनुहुन्न, तपाईँहरूको आन्दोलनको प्रभावकारिता देखाएको छैन।
तपाईँले आन्दोलन, तपाईँले होइन मिडियासँग आउन नसकेको कुरा होला, मिडियाले कति कभरेज गर्यो त्यो एउटा पाटो भयो अध्ययनको। आन्दोलन त लगातार गरेको छ राष्ट्रिय जनमोर्चाले, गाउँ गाउँमा गरेको छ, गाउँ सभा गरेको छ होइन, अब के अरे सानो सानो अन्तर्क्रियाहरू गरिरहेको छ, त्यो सँगसँगै विशाल अन्तर्क्रियाहरू गरिरहेको छ, हरेक आन्दोलनमा कोण सभाहरू गरिरहेको छ, हरेक आन्दोलनमा सङ्घीयतालाई जोडेर उसको मूल नारा नै राष्ट्रियता जोगाउन, सङ्घीयतालाई खारेज गरौँ, भ्रष्टाचारलाई अन्त गर्न, यो के अरे महँगीलाई न्यूनीकरण गर्न लगातार उसले जनतासँग एकाकार भएर आन्दोलन अगाडि बढाएको छ। यो राष्ट्रिय जनमोर्चाको नियमित आन्दोलनको कार्यक्रम छ।
त्यसो भए दुर्गाजी, अब एमसिसी पारित गर्नुपर्छ भनेर प्रधानमन्त्रीले कार्यतालिका ल्याइसक्नु भएको छ।
भलै त्यो हजुर
अब संसद सुचारू गर्ने, चलाउने, अधिवेशन बोलाउने र एमसिसी पारित गर्ने, तपाईँहरू कता हुनुहुन्छ? राष्ट्रिय जनमोर्चा
राष्ट्रिय जनमोर्चाको सुरुबाटै स्पष्ट धारणा छ। एमसिसी पहिलो कुरा ल्याउनै हुँदैन भनेका छौँ, दोस्रो कुरा एमसिसी ल्यायो भने त्यसलाई खारेज गरेर लानुपर्छ, त्यसलाई खारेज गर्नपर्छ भने भरे बहुमत,
कसरी खारेज गर्नुहुन्छ? तपाईँहरूसँग बहुमत छैन नि त। प्रधानमन्त्रीसँग त बहुमत छ शेरबहादुर देउवासँग।
अब बहुमत ल्याएर त्यसरी लान सक्नुभएछ भने त्यहाँको लडाइँ त आज त्यतिकै सहिलो छैन, जनताले विरोध गरेर आगो बालिसकेका छन्। यदि एमसिसी त्यसरी आयो भने आर्थिक सहयोग जापानले गरेन, चाइनाले गरेन, इन्डियाले गरेन, त्यो आर्थिक सहयोगको लागि त कहिले पनि त्यसरी त्यो विधेयक ल्याएर त्यहाँ पास गराउनु पर्ने त कहिले भएन त, सदनले पास गर्न त परेन।
यो त देशको हितमा छ, विकास गर्नुपर्छ समृद्धिको लागि।
आर्थिक सहयोग त सबै देशले गर्यो, त्यो उनीहरूले
होइन, तपाईँहरूले भनेको हो नि त, अमेरिकालाई विश्वस्त पारेको हो नि त। अमेरिकालाई चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भनेको होइन हामी संसदबाट पारित गर्छौँ भनेर।
उहाँले भन्नुभयो अलग कुरा भयो, तर राष्ट्रिय जनमोर्चाले यसलाई ल्याउनु हुँदैन, यसलाई खारेज गरेर जानुपर्छ भनेर सुरुबाटै लडेको छ। एमसिसीलाई उसले के भनेको छ, यो इन्डो पेसिफिक यो रणनीतिक अङ्ग हो भनेर स्पष्ट रूपमा त्यो जस्टिफाई किन गर्नु पर्यो, उसको दस्तावेजले भनेको छ होइन, उसकै दस्तावेजले सुरुकै दस्तावेजमै यो इन्डो पेसिफिक रणनीतिक अङ्ग हो।
कसरी हो? तपाईँले जस्टिफाई गर्नुहोस् न, आधार दिनुहोस् न। इन्डो पेसिफिक कसरी हो? होइन, कसरी हो क्या?
सैन्य आधार दिनको निम्ति त त्यो एमसिसीकै दस्तावेज हेर्नुहोस्, यो सम्झौता सुरुकै सम्झौता पढ्नुहोस् न, किन अध्ययन नगरिकन त भन्नै सकेन।
आधार दिन सक्नु पर्दैन दुर्गाजी। कहाँ लेखेको छ सम्झौतामा? कहाँ लेखेको छ? तपाईँले अध्ययन गर्नु भएको छ दुर्गाजी?
एकमै हेर्नुहोस् त्यो बुँदाहरू सुरुकै उनीहरूले जुन प्रस्तुत गरेको दस्तावेज थियो त्यसैमा स्पष्ट रूपमा इन्डो पेसिफिक अङ्ग हो, रणनीतिक अङ्ग हो भनेर त्यसमा स्पष्ट भनेको छ।
होइन, कसरी अमेरिकन सेना आउँछ भने, कसरी सैन्य गठबन्धन नेपाल जान्छ एमसिसी पारित हुँदैमा?
स्वयं अब उहाँहरूको दस्तावेज नै बोलिसक्यो, त्यो त उहाँहरूको दस्तावेज बोल्यो, उहाँहरूको मुख्य मुख्य के अरे विदेश सचिव बोलिसक्नुभयो, मन्त्री बोलिसक्नुभयो, सबै बोलिसकेपछि यो होइन भनेर कसरी भन्ने? यदि त्यो हो भने
अमेरिकाले भनेको छ नेपालको ऐन कानुन र संविधान अन्तर्गत कार्यान्वयन गर्छौँ हामी, नेपालको संविधान मानेर काम गर्छौँ भनेर अमेरिकाले भनेको छ।
मुखले भनेर भएन नि, त्यो दस्तावेजमा होइन। अमेरिकाले त के पनि भनेको छ भने यो दस्तावेजमा तलमाथि एक शब्द पनि हामी के अरे सच्याउन सक्दैनौँ भनेको छ। जबकि कतिपय पार्टीहरूले त यसलाई अलिकति सुधारेर जानुपर्छ भनेका छन्। हामीले त सुरुबाटै सुधारेर होइन, एमसिसी खारेज गरेरै जानुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छौँ राष्ट्रिय जनमोर्चाको, र त्यो धारणा राखेका छौँ।
होइन, तपाईँले राखेर के हेर्ने? यो गठबन्धनका सबै नेताहरू एमसिसीको पक्षमा छन्।
त्यो
प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव, बाबुराम भट्टराई एमसिसीको पक्षमा छन् नि।
तर जनता छैनन् घरै होइन, कतिपय नेताहरू छन्, म मान्छु, उहाँहरू पक्षमा हुनुहोला, विपक्षमा राष्ट्रिय जनमोर्चालाई देख्नुभएको छ तपाईँले। त्यो राष्ट्रिय जनमोर्चा मात्रै होइन, जनताले किन आगो बाल्दै हिँडेका छन् त? एमसीसी खारेज गर भने किन नारा आन्दोलन गरिरहेका छन्? जनताको आन्दोलन निर्णायक शक्ति हुन्छ।
होइन, देशमा विकास नगर्ने भने नेपाललाई सम्पन्न नबनाउने दुर्गाजी।
देशको विकास गर्नको, यहाँ सुन्नुहोस्, देशको विकास गर्ने हो भने आर्थिक सहयोग अरू देशले गरेको थियो र उहाँले पनि दिउन् न त।
होइन, अमेरिकाले त्यत्रो ठुलो अनुदान दिँदाखेरि तपाईँ नलिने भनेको
त्यो अनुदान आर्थिक सहयोगको रूपमा दिउन् न त अर्थ मन्त्रालय अन्तर्गत, किन सदनमा पास गर्नु पर्यो?
त्यो ठुलो परियोजना हो नि त।
त्यसको बुँदामा ठुलो, त्यस्ता धेरै ठुलो परियोजना थियो,
अमेरिकाले अरू देशमा पनि त एमसिसी लागू गर्दाखेरि संसदबाटै पारित गराएको छ नि त।
त्यस्ता धेरै ठुला परियोजनाहरू थिए। त्यो उसले किन गराएको छ भने संसदबाट त्यसलाई पास किन गर्न लैरहेको छ भने उसैको 3 नम्बर बुँदैमा लेखिएको छ कि यो एमसीसीको कुनै पनि ऐनसँग केही बुँदा बाजियो भने त्यो बुँदा खारेज हुनेछ, सर्वमान्य एमसीसीको ऐन हुनेछ। यसको मतलब के हो त? यसको व्याख्या चाहियो नि। अनि यो होइन हामीले नेपालको कानुन अनुसार गर्छौँ भनेदेखि त्यो बुँदै काटेर हटाउन पर्यो। त्यो हो भने त्यसको खण्डन त मुखले बोलेर त हुँदैन नि। तपाईँले मैले मुखले सबै यहाँको के अरे नेपालको ऐन अनुसार चल्छौँ, आर्थिक सहयोग हो रे, आर्थिक सहयोग भने आर्थिक सहयोगको रूपमा आओस्, अर्थ मन्त्रालय अन्तर्गत सहयोग गरेर जाओस्, ठुल्ठुलो रकम आएको छ।
होइन, अमेरिकन सेना नेपालमा कसरी आउँछ दुर्गाजी? कहाँबाट आउँछ भन्नुहोस् त मलाई।
अब हेर्नुहोस्, सैन्य हिजो तपाईँले अफगानिस्तानलाई हेर्नुभयो, त्यहाँ पनि कसैले आउँछ भनेका थिएनन्। आज स्थिति हेर्नुहोस् अफगानिस्तानको के बनाइदिएको छ। त्यो सेना कसरी आउँछ भनेर डकार आउने कुरा होइन, यो त माध्यम बनाउने हो। माध्यम बनाउने अहिले जनतालाई देखाउनको निम्ति ए विकास समृद्धिको नारा दिइरहेको अवस्था छ। विकास समृद्धि यो एमसीसी भने विकास समृद्धि हो भने त्यो सहयोग हो भनेदेखि किन संसदमा पास गर्नु पर्यो?
होइन, ट्रान्समिसन लाइन हामीले भारतसँग जोड्नु पर्दैन, नेपालको विद्युत छ नि भारतलाई हामीले बिक्री गर्नु पर्दैन।
ट्रान्समिटर लाइन दिने हो भने त्यो किसिमले विद्युतको सहयोग हो भने आर्थिक सहयोग अरू देशले पनि गरेका छन् विगतमा, यो पहिलो सहयोग होइन, अरू देशले पनि दिएका छन् हाम्रो देशलाई।
यति ठुलो रकम दिएको छैन अनुदान।
जाइकाले पनि धेरै ठुलो रकम दिएको थियो, जापानले पनि, त्यस्तो चाइनाले पनि ठुलो रकम दिएको थियो। त्यस्तो रकम दिँदाखेरि नेपाललाई सहयोग गर्ने बेलामा कहिले पनि संसदद्वारा पारित गरौँ भनेर दिएको थिएन। तर अहिले किन संसदबाट पारित गर्नु पर्यो? उसले संसदबाट 2/3बाट पारित भयो भनेदेखि नेपालको कानुन बाध्य भने स्वतः त्यो खारेज हुने भएपछि सबैभन्दा उच्च मान्य कानुन कसको हुने भयो? एमसीसीको। त्यो किसिमले उसले ल्याएको छ। कसले के भन्यो होइन, उसको दस्तावेजले बोलेको छ, दस्तावेजले बोलिरहेको अवस्था छ।
होइन, दस्तावेजमा कहाँ लेखेको छ अमेरिकन सेना नेपालमा आउँछ भनेर?
3 नम्बर बुँदा नेपाली सेना आउँछ भनेर शब्द किन इन्डो पेसिफिक रणनीतिक सैन्य अङ्ग हो भनेर ठोकिसकेर उसको दस्तावेजले बोलिसकेपछि त्यहाँबाट अलग्गै उभ्याएर सेना देखाउन पर्छ र त्यति कुरा त जसले पनि बुझ्छ है, जसले पनि बुझ्ने भइसक्यो त्यो कुराले त मान्न पर्यो त। यो किसिमले त जान पर्यो। हामीसँग प्रत्यक्ष उदाहरण अफगानिस्तान छ, त्यो चिजलाई पनि त हेर्न पर्यो। त्यहाँ पनि सेना ल्याउँछु भनेर त गएको अवस्था होइन। यदि यो किसिमले अगाडि जाने हो भनेदेखि यो सम्झौतामै, सुरुकै सम्झौतामा यो इन्डो पेसिफिक रणनीतिक अङ्ग हो भनेर स्वीकारेको अवस्था छ त्यो सम्झौतामै।
तर इन्डो प्यासिफिक भनेर भनेको छैन नि त। सम्झौता तपाईँले पढ्नु भएको छ?
र त्यति मात्रै होइन, उहाँको विदेश मन्त्रीले पनि त्यो कुरा बोलिसकेको अवस्था हो। त्यो हो इन्डो पेसिफिक सैन्य रणनीतिक
यदि शेरबहादुर देउवाले होइन पाँच दलीय गठबन्धनले यसलाई अगाडि बढायो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? ठ्याक्कै भन्नुहोस्, राष्ट्रिय जनमोर्चाको के हुन्छ भूमिका?
होइन। हाम्रो पाँच दलीय गठबन्धन प्रतिगमनको विरुद्धको निम्ति स्थापित भएको गठबन्धन हो। प्रतिगमनको खतरासम्म हामी लडेर जानुपर्छ भन्ने कुरा त्यसको मूल एजेन्डा त्यो हो। त्यो एजेन्डा भएको हुनाले हामीलाई पहिला पनि थाहा थियो एमसिसीको समर्थक हो नेपाली काङ्ग्रेस पनि, अरू दलहरू पनि, उहाँहरू र उहाँहरूलाई पनि के थाहा थियो भने यसको विरुद्धमा राष्ट्रिय जनमोर्चा छ, एमसिसीको पूर्ण रूपले खारेज हुनुपर्छ भन्ने पार्टी राष्ट्रिय जनमोर्चा हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ।
होइन, प्रचण्डले पनि अहिले त पारित गर्नुपर्छ भन्नुभएको छ।
र उहाँहरूलाई यो पनि थाहा छ मतदान भयो भने यो एमसिसीको विरुद्धमा मत जाएर राष्ट्रिय जनमोर्चाले गर्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। तर यो गठबन्धन एमसिसीको निम्ति बनेको गठबन्धन होइन। त्यसैले यो विचारमा लड्ने स्वतन्त्रता उहाँहरूलाई पनि छ, हामीलाई पनि छ। यसको यो भित्र रहेर कहिले पनि गठबन्धनले एउटा त्यो नीति बनाएन कि गठबन्धनभित्र ल्याएको बहुमतले पारित गरेको त्यो मान्न पर्छ भन्ने त्यो विवश त्यो
होइन दुर्गाजी, यदि पाँच दलीय गठबन्धनले प्रस्ताव ल्यायो, सदनमा प्रधानमन्त्री पेश गर्नुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
हामीले विरुद्धमा मत दिन्छौँ।
तपाईँहरू गठबन्धनबाट बाहिरिनुहुन्छ?
बाहिरी नि मैले भने नि गठबन्धनबाट बाहिर्नु पर्ने स्थिति भयो होइन, त्यस्तो स्थिति आयो भने त्यो छलफल गर्नुपर्छ पार्टीमा होइन, मतदान हामीले विपक्षमै दिन्छौँ।
ठ्याक्कै भन्नुहोस्। यदि गठबन्धनले ल्यायो क्या प्रधानमन्त्री प्रस्ताव ल्याउनु भयो भने होइन के गर्नुहुन्छ तपाईँहरू त्यतिखेर?
र फेरि एउटा कुरा स्पष्ट छ कि गठबन्धन बन्दाखेरि यो एमसिसीको निम्ति बनेको होइन, त्यसैले आफ्नो विचार राख्ने स्वतन्त्रता हामीलाई पनि छ, आफ्नो विचारको आधारमा मतदान गर्ने अधिकार हामीलाई पनि छ। र हामीले पनि थाहा थियो उहाँहरू पक्षमा हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा थियो हामी विपक्षमा छौँ भन्ने कुरा। त्यसैले हामी विपक्षमा मतदान गर्दा पनि गठबन्धनलाई केही असर पर्दैन र उहाँहरूले पक्षमा मतदान गर्दा पनि हामीले त्यसको विरुद्धमा जायज किसिमले अगाडि बढ्छौँ। र त्यसपछि यदि हट्न पर्ने नपर्ने त्यो के हुन्छ परिस्थितिले देखाउँछ।
तर दुर्गाजी,
परिस्थिति त्यो आयो भने पार्टीले सल्लाह गर्छ, पार्टीले डिसिजन गर्छ। तर गठबन्धनको स्थापना जुन रूपले भएको छ त्यही रूपले अगाडि बढ्छ भन्ने हामीलाई आशा छ।
दुर्गाजी, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छैन पाँच दलीय गठबन्धनको मापदण्ड के हो, तपाईँहरू कसरी अगाडि बढ्ने, तपाईँहरूले साझा न्यूनतम कार्यक्रम बनाउनु भएको छैन।
हजुर, एकदम एकदम बनाएका छौँ।
अब प्रधानमन्त्रीको चाहना छ एमसिसी एकपटक पारित गर्नै पर्छ, अमेरिकाको ठुलो दबाब छ, प्रधानमन्त्रीले त्यो कुरा बुझ्नु भएको छ, त्यसलाई तपाईँहरू साथ दिने कि नदिने? शेरबहादुर देउवालाई मेरो प्रश्न,
यस्तो कुरा के हो भने शेरबहादुर देउवाजीलाई व्यक्तिगत रूपमा साथ दिने कि नदिने भन्ने कुरा होइन। एमसिसी मैले भने नि हाम्रो नीति कार्यक्रम छ नि, त्यसमा एमसिसी छैन। हामीले पाँच दलीय गठबन्धनबाट नीति कार्यक्रममा एमसिसीलाई राखेको अवस्था होइन र त्यसले गर्दा पनि उहाँलाई पनि थाहा छ, कि हामी विपक्षमै मतदान गर्छौँ भन्ने कुरा। त्यसैले उहाँलाई यो कुरा थाहा छ हामीले विपक्षमा मतदान गर्छौँ, एमसिसीको हकमा हामी विरुद्धमा जान्छौँ, विरोधमै मतदान गर्छौँ।
तपाईँहरू विरुद्धमा जानुहुन्छ,
एमसिसी आयो भने हामीले त्यसको विरोधमा मत जाहेर गर्छौँ।
तपाईँहरू चिनको चाहना अनुसार एमसिसीको विपक्षमा उभिएको हो,
अवश्य होइन।
राष्ट्रिय जनमोर्चाले चीनलाई साथ दिएको हो,
हामीले राष्ट्रिय जनमोर्चाले चिनलाई होइन, आफ्नो देशलाई, आफ्नो देशको, हाम्रो देशलाई शीत युद्धको मरुभूमि बनाउनु हुँदैन। हामीलाई कसैको पनि अरू देशसँग एउटा चीनलाई घेराबन्दी गर्नको निम्ति, एउटा देश आउनको निम्ति त्यसरी हाम्रो देशको माटो, हाम्रो देशको मैदान खाली गर्ने त्यो किसिमले हामी जानु हुँदैन।
तर चीनले एमसिसी पारित गराउनको लागि छ नि रोकिरहेछ नि त।
हाम्रो परराष्ट्र नीति अनुसार पनि हेर्नुहोस्, होइन चाइनाले रोक्यो होला, आफ्नो कुरा भयो, हामीले हाम्रो देशलाई त्यो रणभूमि बनाउनको निम्ति उपयोग गर्न दिनु हुँदैन भनेर हामीले ठोकेर विरोध गरेका हौँ राष्ट्रिय जनमोर्चाले। एउटा कुरा त के हो भने हाम्रो असंलग्न परराष्ट्र नीति जुन छ त्यो नीतिको पनि खिलाफ भयो यो त, त्यो नीतिलाई त अवलम्बन गरेर जानु पर्यो नि। त्यसैले हामीले यो देशलाई जोगाउनको निम्ति, यो देशलाई मरुभूमि बनाउन नदिनको निम्ति र यो देशलाई कसैको सैनिक अखडा बनाउन नदिनको निम्ति अनावश्यक किसिमले हाम्रो भूमिलाई शीत युद्धमा लैजानको निम्ति जुन कोसिस छ त्यसलाई रोक्नको निम्ति हो हामीले यो एमसिसी चाहिँदै चाहिँदैन, यसलाई खारेज गरेर जानुपर्छ भनेर हाम्रो स्पष्ट मत छ। हामी त्यही स्पष्ट मतकै आधारमा अगाडि बढ्छौँ र भोलि मतदान भयोस् सदनमा भने विपक्षमै मतदान गर्छ राष्ट्रिय जनमोर्चाले, यसमा कुनै दुई मतै छैन। यसमा सबै पार्टीहरू फेरि क्लियर हुनुहुन्छ, यो एउटा कुरा होइन, सबै जनता पनि क्लियर छन्, पार्टी पनि क्लियर छन्, राष्ट्रिय जनमोर्चाको मत विपक्षमै जान्छ भन्ने कुरा।
Thank you so much Durga पौडेलजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि, यहाँको टिभी यो सब परिवारलाई धेरै धेरै धन्यवाद। जनता समक्ष समसामयिक विषयमा राष्ट्रिय जनमोर्चाको धारणा पुर्याउनको निम्ति जुन अवसर प्रदान गर्नुभयो त्यसको निम्ति पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।
नमस्ते।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।